श्री विष्णुबाट कन्यादान दिने क्रममा छल गर्दा कुनै अप्ठ्यारो परे कि परेन त? हे प्रभु, अब यो आज्ञा होस्। तब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरणीले कन्यादानको सामग्री तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। वैदिक विधि अनुसार विवाह सम्पन्न गर्नका निमित्त आवश्यक पुरोहितहरूको उपस्थिति गराइयो। विवाहको यो प्रक्रिया धुमधामसँग चल्दै थियो। यता श्री महादेव भने आज आफ्नो विवाहको समय भनी भुली विष भाङ धतुर खाई अचेत भई यी सब कुराहरू भुली कैलाशमा मस्त रहिरहेका थिए। बिहानदेखि नै श्री महादेवको यस प्रकारको अचेत अवस्थादेखि देवगणहरू साह्रै नै चिन्तित थिए। उता कन्यादानको समय भइसक्यो। श्री महादेवको अहिलेसम्म पनि अत्तो पत्तो छैन। कहाँ जानुभयो होला? अब यदि यो कन्यादान भइहाल्यो भने के गर्ने? न त यो कन्यादानको शुभ घडीलाई मैले छल्नु नै मिल्छ, न त।
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।